नमस्कार सम्पूर्णमा। डिभी 2026 को पहिलो नेपालभित्रको इन्टरभ्यू नोभेम्बर 6 को इन्टरभ्यू के कस्तो भयो होला? त्यो दिनको इन्टरभ्यू सबैलाई भिजा दियो कि दिएन, के कस्ता प्रश्नहरू सोधियो, ओके, र नदिएका केसहरू के के थिए, ओके, कस्ता केसहरू होल्ड भए र कस्ता केस पास भए, कति जति समय लाग्दो रहेछ र इन्टरभ्यू नेपालीमा इङ्ग्लिसमा केमा भयो र हामीले आगामी दिनमा अन्तर्वार्ताको तयारी गर्दै गर्दाखेरि के कस्ता कुरामा हामीले एउटा इस्टिमेट गर्न सक्छौँ, एउटा पूर्वानुमान गर्न सक्छौँ, त्यसको बारेमा म थोरै यहाँहरूलाई म जानकारी भएसम्म जानकारी दिनेछु। त्यो दिनको धेरै इन्टरभ्यू मध्येमा अनम्यारिडको अलमोस्टलाई जस दुइटै भाषा थियो, नेपाली इङ्ग्लिस दुइटै चुज गर्न मिल्ने र जनरली विदेश बसेर आउनुभएकोहरूलाई चाहिँ इङ्ग्लिसमै सोधिराख्नु भएको थियो सिधै नै। नेपालीमा पनि उहाँहरूले मजाले नमस्कार भन्दै जाँदाखेरि नेपालीमै सोधिराख्नु भएको थियो भने गुड मर्निङ भनेर जाँदै गर्दाखेरि इङ्ग्लिसमा सोध्नुभएको केसहरू पनि छ। हामी लगभग लगभग 34-35 वर्षका साथी जो अनम्यारिड र उहाँहरूको भाइ बहिनी पनि म्यारिड भइसकेको अवस्थामा उहाँ करिब दुई तिनवटा देशभन्दा बढी बाहिर जानुभएको, उहाँको एकदम सजिलो तरिकाले इन्टरभ्यू चाहिँ बडा मिठो इन्ट्रेस्टिङ तरिकाले भएको थियो र त्यो दिनमा उहाँलाई चाहिँ पर्टिकुलरली म्यारिडकै बारेमा अब उहाँ चाहिँ किन अनम्यारिड हुनुहुन्थ्यो, ओके, र उहाँ म्यारिड हुनुहुन्छ कि हुनुहुन्न भनेर सोध्नुभयो उहाँको। अनि कतिवटा बच्चा छन्, म अनम्यारिड छु भनेर भन्दै गर्दाखेरि कतिवटा बच्चा छन् तपाईँको, ओके, तपाईँको श्रीमतीको नाम के हो, कोहीसँग रिलेसनमा हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको गर्लफ्रेन्ड छ कि छैन, ओके, यस्ता प्रश्नहरू सोध्नु भएको थियो। ओ तपाईँ यति ह्यान्डसम भएर पनि तपाईँ कोही रिलेसन छैन, गर्लफ्रेन्ड छैन त भनेर त्यसरी जस बारम्बार म्यारिड हो कि भनेर उहाँहरूलाई चाहिँ क्रस गरिराख्नु भएको हामीले थाहा पाएका छौँ। जस्तै उहाँकै बारेमा चाहिँ विदेशमा बस्दै गर्दाखेरि कुन कम्पनीमा काम गर्नुभएको, कुन पोस्टमा, ओके, अनि कति समय मोटामोटी यस्ता कुराहरू सोधिएको थियो। टोटली इङ्ग्लिसमै थियो उहाँको अनम्यारिडको एक्सपिरियन्स। अर्को थियो इन्टरकास्ट केस। इन्टरकास्ट फ्यामिलीमा चाहिँ उहाँहरूले सुरुमा अनम्यारिडै भर्नुभएको थियो, पछि डिएसभन्दा अगाडि रियल म्यारिड गरेर उहाँहरूले एड स्पाउस गर्नुभएको थियो। उहाँहरूले चाहिँ सफिसियन्ट च्याट रेकर्ड फोटोहरू लानुभएको थियो, आफ्नो जे थियो जेन्युन। अनि उहाँहरूलाई जस म्यारिडको बारेमा सोध्नुभएको थियो, कतिजना जन्ती हुनुहुन्थ्यो, love marriage, arrange marriage, okay, यस्ता कुराहरू सोध्नुभएको थियो। फेरि उहाँहरू जस्तै अर्को फ्यामिली थियो, उहाँहरूलाई चाहिँ अर्को फ्यामिलीलाई चाहिँ बेसरी धेरै 5-6 मिनटै बढी सोध्नुभएको रहेछ। तर उहाँहरूलाई चाहिँ जुन डकुमेन्टहरू लानुभएको थियो, म्यारिडको जुन प्रुफ लानुभएको थियो, उहाँहरूलाई चाहिँ एकदमै कम सोधाइ भयो, ओके। उहाँहरूले च्याट हिस्ट्री हेरेर अनि त्यसपछि सामान्य अहिले के काम गर्नुहुन्छ र युएसए गएर के काम गर्नुहुन्छ, स्पोन्सरको कामको बारेमा पनि त्यहाँ सोधाइ भएको थियो, ओके। र अर्को हुनुहुन्थ्यो medical hold dependent, okay. Medical hold डिपेन्डेन्टमा उहाँहरूलाई 4जना फ्यामिली मध्येमा डिपेन्डेन्ट जो चाहिँ समस्याग्रस्त हुनुहुन्थ्यो, मेडिकलको प्रब्लम भएको, उहाँलाई चाहिँ व्हाइट पेपर दियो त्यही फ्यामिलीमा, भने 3जनालाई चाहिँ ग्रिन स्लिप दियो। व्हाइट पेपर दिनलाई पासपोर्ट फिर्ता दियो, अरू फ्यामिलीको एप्लिकेन्ट सहित बच्चाहरूको चाहिँ त्यो दिनमा पासपोर्ट राख्नुभयो। र नयाँ बच्चा जन्मेको केसको चाहिँ त्यहाँ अलिकति भर्खर भर्खरै जन्मेको बच्चाको केसमा चाहिँ उहाँको प्यारेन्ट्सलाई चाहिँ सोधिरहेको थियो, कुन हस्पिटलमा जन्मेको बच्चा, होइन, अनि तपाईँहरूको arrange marriage, love marriage, okay, अनि तपाईँको सासू ससुराको नाम, अनि यता नि श्रीमानलाई पनि श्रीमतीलाई पनि सासू ससुराको नाम के हो भनेर क्रसिङ गरिरहेको थियो, ओके। जो समग्रमा हेर्दै गर्दाखेरि त्यो दिनमा कतै जेन्युन छैन कि भनेर त्यो खाले क्रसिङ चाहिँ एकदम भएको महसुस गर्न सकिन्छ। साथीहरूको भनाइअनुसार चाहिँ जुन पारिवारिक विवरणहरू तपाईँले भर्नुभएको विवरणहरू सही सत्य छ कि छैन भनेर क्रसिङ गर्न थाल्नुभएको छ। र डिसेम्बरको इन्टरभ्यूवालालाई नोभेम्बरमै डकुमेन्ट मगाइसकेको अवस्था हुँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सफिसियन्ट चेक गर्न पाउने टाइम भयो भने नोभेम्बरको चाहिँ पहिल्यै डकुमेन्ट उहाँहरूले नमागिसक्नु भएको अवस्था भएको भएर इन्टरभ्यूमै डकुमेन्ट बुझाउनु भएको भएर त्यहाँ बिस्तारै थप क्वेसनहरू भएको हुनसक्छ। अर्को केस अलिकति अहिलेसम्ममा हामीले थाहा पायो भन्दा अलिकति भिन्न खाले केस चाहिँ के थियो भने हामीले जानकारी पाए अनुसार उहाँहरू प्रत्यक्ष त सम्बन्धित हुनुहुन्न, होइन। उहाँहरूको प्यारेन्ट्स चाहिँ प्यारेन्ट्स मेबी the grand parents, होइन, युएस नै उहाँ बस्नुहुँदैछ, अमेरिका नै बस्नुहुँदैछ। अनि उहाँहरूले डिएनए टेस्ट गर्नुपर्छ भन्ने कुरोहरू वा फर्दर किन त्यो चाहिँ जानकारी उहाँहरूले चाहिँ फर्दर मेडिकल टेस्ट गर्नु पर्यो भन्ने कुराहरू र डिएसमा किन मेन्सन गर्नु भएन भन्ने कुराहरू सहित पासपोर्ट फिर्ता आएको छ भन्ने हामीले जानकारी पाएका छौँ। धेरैको ग्रिन स्लिप दिँदै गर्दाखेरि भिजा प्रोफाइल भर्नु भनेर लिङ्क दिनुभएको हुन्छ र तपाईँहरू जो इन्टरभ्यू दिइसक्नु भएकोले त्यस 24 घन्टाभित्र वा अगाडि नै पनि भर्न सक्नुहुन्छ तपाईँहरूले आफ्नो भिजा प्रोफाइल। सबै परिवारको आफ्नो जो जसले इन्टरभ्यू दिनुभएको छ सबैको आफ्नो जिमेल आइडी हालेर भिजा प्रोफाइल आफैले क्रिएट गर्दा हुन्छ। पासपोर्ट हुँदै गर्दाखेरि इन्टरभ्यूभन्दा अगाडि नै गर्दा पनि हुन्छ, कहाँ पासपोर्ट डेलिभरी गर्ने भन्ने हिसाबले।
र व्हाइट पेपर आएका साथीहरू बिस्तारै आफ्नो डकुमेन्टहरू नजिकको ब्याङ्कमा वा उहाँहरूले जे फलो गर्नुभएको छ, कन्सुलरले जे भन्नुभएको छ त्यही अनुसार बिस्तारै डकुमेन्टहरू दिँदै गर्दाखेरि अलमोस्टको भिजा हुने सम्भावना छ। आगामी अन्तर्वार्तामा रहनुभएका साथीहरूलाई शुभकामना। यहाँहरूको अन्तर्वार्ता सफल रहोस्। शुभकामना। नमस्कार।